नमस्कार, नेपालकै पहिलो मोबाइल खाता ई सेवामा तपाईलाई स्वागत छ। आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गरी ई सेवामा फन्ड लोड कसरी गर्ने भन्ने बारे सिक्दैछौँ। मोबाइल ब्याङ्किङमा रेजिस्टर गर्नुभएको मोबाइल नम्बर र तपाईले सेट गर्नुभएको लगइन पासवर्ड राखी लगइन गर्नुहोस्। यदि तपाईको मोबाइलमा फिङ्गरप्रिन्ट सेन्सर छ भने आफ्नो फिङ्गरप्रिन्टलाई लगइन पासवर्डको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि ई सेवा अप्सनमा ट्याप गर्नुहोस्। त्यसपछि खुलेको ई सेवामा फन्ड लोड गर्न फर्ममा लोड गर्न चाहेको रकम, ई सेवा आइडी र रकम लोड गर्नुको प्रयोजन ड्रप डाउन मेन्युदेखि छनौट गरी सबमिट बटन थिच्नुहोस्। फेरि फेरि ट्रान्ज्याक्सन गर्नको लागि सहज होस् भनी ट्रान्ज्याक्सनलाई सेभ ट्रान्ज्याक्सन अप्सन मार्फत सेभ गरी राख्न पनि सक्नुहुन्छ। कन्फर्मेसन पेजमा ट्रान्ज्याक्सन डिटेल्सहरू भेरिफाई गरी ट्रान्ज्याक्सन इनिसिएट गर्नलाई कन्फर्म बटन थिच्नुहोस्। कन्फर्म बटन थिचेपछि ट्रान्ज्याक्सन पासवर्ड वा फिङ्गरप्रिन्ट राखी ट्रान्ज्याक्सन इनिसिएट गर्नुहोस्। ट्रान्ज्याक्सन कम्प्लिट भएको कन्फर्मेसन आएको केही क्षणमै पैसा तपाईको ई सेवा अकाउन्टमा लोड हुन्छ। मोबाइल ब्याङ्किङको अलावा इन्टरनेट ब्याङ्किङ अथवा नजिकैको शाखामा गई काउन्टर मार्फत पनि ई सेवामा पैसा राख्न सक्नुहुनेछ। मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ सब्स्क्राइब गर्नको लागि आफ्नो खाता रहेको शाखामा सम्पर्क गर्नुहोस्। यदि तपाईलाई कुनै पनि समस्या परेमा वा सहयोग चाहिएमा हामीलाई कुनै पनि बेला हाम्रो टोल फ्री नम्बर 1660 010 2121 अथवा इमेल, भाइबर, फेसबुक मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ।